मैले केही बोल्न खोज्दैछु, मैले केही भन्न खोज्दैछु। मान्य सदस्य धैर्यता नै राख्नुहुन्न।
व्यवहारले
मान्य सदस्य, यो कुनै बाहिर गएर सभामा बोलेको सम्बोधन अथवा बाहिर कुनै ठाउँमा गएर बोलिरहनु भएको होइन। यो प्रतिनिधि सभाको एउटा उच्च सभा हो। मान्य सदस्य,
विधिबाट संविधान र तपाईँको नियमावलीभन्दा बाहिर मैले कहाँ गरेर बोलेँ, कहिले बोलेँ, यो भनिदिनु पर्यो।
मैले केही बोल्न खोज्दैछु।
तपाईँले संसदको रोस्टरमा
मान्य सदस्य सुनिदिनु पर्यो। मान्य सदस्यले,
यही हो हाम्रो माग। म त्यहाँ आएर बोल्छु, समस्या समाधान हुन्छ, होइन भने कराइरहन्छु, के गर्नुहुन्छ, कारवाही म भोग्न तयार छु, हाम्रो पार्टीले भोग्न तयार छ, सारा दुनियाँले देखिरहेको छ।
मान्य सदस्यहरूलाई मैले बोल्न दिनैको लागि सबै मान्य सदस्य प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थिति श्री विराज भक्त श्रेष्ठ मन्त्री हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यस कारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ, त्यस कारणले सभा अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय प्रधानमन्त्री श्री रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन गरी मिति 2083 2/26 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु।
कहिले भन्नुहुन्छ न्याय पाइँदैन भन्छ, कहिले भन्छ न्याय पाइँदैन भन्नुहुन्छ, कहिले भन्नुहुन्छ चाहिँ परराष्ट्र मन्त्रीज्यूले बोल्दा बोले भन्नुहुन्छ।
श्री बालेन्द्र शाह प्रधानमन्त्री रक्षा, डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ, श्री शिशिर खनाल मन्त्री परराष्ट्र, श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा।